म नबोलेको 3-4 महिना जति भइसक्यो त होइन।
ओके, ल ल।
मलाई वास्ता खोजी केही पनि छैन, मलाई बोल्नु पनि छैन क्या। म बोल्दा पनि बोल्दैन थिएँ। एक्कासी ज्वाइँलाई म्यासेज गरी चाहिँ अनि मैले अनि एकचोटि मेरो फोटो हालेर मेरो फोटोमा के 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 लेखेर हाली चाहिँ मलाई अरूले सुनाए। सैनालाई पनि तान्नु न माथि।
देविका हजुर आएकी छैन।
यहीँदेखि थिएँ। अनि हाली चाहिँ हालिसकेपछि मैले कल गरेँ, मेरो एउटा नम्बर ब्लक रहेछ, मैले अर्को सिमबाट पैसा हालेर अर्को नम्बरमा कल गरेँ होइन। अनि कल गरिसकेपछि म अनि कल गरेँ, कल गरेर मेरो बोली सुनेर फोन काटे।
म चाउचाउ गुन्द्रुक पठाउँछु, यति उनी त्यही दुवा जाने भए। Okay okay.
शैलले
हजुर।
त नि भालु भएछ होइन।
खै यार, अब कसलाई भने हो? म त फेरि यदि मलाई भनेर चाहिँ मैले केही गरेको छैन भनेर चाहिँ म त्यसकै पसलमा गएर त्यसलाई भुत्ताउन सक्ने छु भने त मेरो मुखमा।
ओइ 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 ओइ, तिमीहरू त नजिकै छौ त जा न अनि।
ए भगवान्, होइन मैले म नि होइन, त्यसले गुखायो भने हामीले गुखानु हुँदैन क्या। हामी चुबाला जति सहन्थ्यो म सहेर बसिसकेँ धेरैचोटि सहिसकेँ।
होइन होइन होइन, अर्पण, म यो गुखाने सुखाने कुरो होइन। मैले न त्यसको केही कुरा गरेको छु, न मलाई त्यसको केही चासो छ, न केही उसले जेसै गरोस् मतलबको विषय होइन।
मलाई चाहिँ चासो छ, म नबोलेको 5 महिना भइसक्यो, 4-5 महिना भइसक्यो म नबोलेको। मलाई चाहिँ चासो छैन नि त मेरो बारेमा लेख्नुपर्ने। हामीले भन्नुपर्ने शब्द उसले भन्दा चाहिँ उसको नि हामीले हाल्नु हो भने धेरै छ नि, छैन त सैलना?
यदि यो मलाई मात्र मसँग नाम जोडिएर यो तँलाई मात्र भनेको हो भनेर थाहा पायो भने त्यसको म पसलको त के कुरा सात पुस्तासम्म त्यसले सम्झिन नसक्नेको बनाइदिन्छु, भगवान कसम हो। मान्छे चिनेकै छैन त्यसले।
मैले यसलाई अस्ति जा भनेको म।
म जान्न क्या, म जान्न। म मेरो बुढालाई कुरा लाएर त्यसले पुग्छ भने पुगोस्, कुरा लाओस्, मेरो बुढोसँग जाओस्, मलाई मतलब छैन, मलाई मतलब केही पनि छैन, मलाई मतलब लिनु पनि छैन।
हजुर।
जब मेरो चरित्रमा त्यहाँ हेर्नु न के भने यस्ता भालु रे उस्तो भालु, त्यो बोल्ने शब्द होइन नि त।
मेरो त
मलाई पठा त त्यसको के रहेछ।
अब मेरो बुढोसँग जानु भने मेरो त बुढा नि छैन नि यार, कोसँग जान्छन् हुन्थ्यो।
ओइ देविका, अर्पणा चिताउनु हो र होइन हौ, रामेछाप हो, हामी सबै रामेछाप परेको।
म त रातभर सुतेकी छैन, फेरि मलाई उयोले मान्छेले पठाइहाल्यो के।
ए मनिषा, मलाई सेयर गर त।
उयोले मलाई सल्लीले पठाएको मलाई।
ओइ ओइ सलिना, मलाई सेयर गर त।
सल्लाह सल्लाह गर्नु एउटा।
हेलो, गुड मर्निङ मर्निङ।
ल ल ल।
मलाई जान्न भनेको जान्न काम दिने पछि भन्छ।
म ज त यत्रो केटी ग्याङ छौ त, एकजनालाई त पछार्छौ यार।
होइन, हामीले त्यसलाई छुनु पनि छैन, भगवान्ले देख्छ नि होइन। यहाँ एउटा काम छ, सल्लाह एकछिनमा आऊ ल गोमा दिदीकोमा।
कतिखेर है?
अब म
बुहारीले बोलाम भइसक्यो, त्यही भएर आएको म पनि।
म झ्याक्ने तँलाई होइन, म यहाँ अर्पणाकोमा छु त आइज भन्न सक्दैन तेरो मुखमा किरा पनि छ
भर्खर आयो
भर्खर आइपुग्छु ल, भर्खर छिर्दैछु।
होइन, त्यसले अब त्यसले मेन्सन गरे छैन होइन।
के छ?
अब हामीले मेन्सन नगरिकन बोल्ने कुरो हुँदैन।
अरूलाई भन न हुन्छ
अरूलाई भने नि हुनसक्छ, अरूको मुखबाट अर्पणालाई भनेको भनेर सुनेपछि मात्रै मैले कलम चलाउने हो क्या।
अनि कस्तो तपाईँ मात्रै हुनुहुन्छ त, दुई तिनटी भनेको छन् कि तपाईँ म गोमा दिदी हुनु पर्यो कि मनिषा तपाईँ गोमा दिदी हुनु पर्यो?
चारवटी दुई चारवटी भनेपछि त म सबै हो क्या त म होइन।
होइन, दुई तिनटी दुई तिनटी दुई तिनटी भने हा।
अस्ति भिडियो बनाउँदा जम्मै हुन्।
ए भगवान् सरले सुन्नु, यति सहेर बसेको छु कि म यति यहीँ पल्लो रुममा हुँदा पनि, पल्लो कोठामा हुँदा नि मैले केही गर्न सकेको छैन के।
नजिकै हो,
ओल्लो पल्लो।
ओल्लो पुत उयही पल्लो घरमा बसेँ म चुप्प लाएर चाहिँ कति दिन हालिदिएर चाहिँ हालोस्, त्यसले हालेर हामीलाई हुने केही हुँदैन। त्यसले हामीलाई भालु भनेर हामी भालु हुने पनि होइन, को भालु छ को के छ भनेर हामीलाई थाहा छ होइन। त कसैले टिकटकको के अरे क्याप्सनमा त भालु म सत्य सावित्री छु भनेर भन्नु पर्दैन, सबैको बानी एक एक थाहा छ।
लिएर आइज न यहाँनिर, कहाँ गइछ एउटा यहाँ।
मैले त साँच्चै भनेको छु, मसँग चित्त मैले भने हो, मैले तपाईँसँग चित्त नबुझेको कुरा नि मैले तपाईँलाई डाइरेक्ट फोन गरेर भने अर्पणा दिदी।
यस्तो गर्ने के होइन, मलाई मनिषासँग यत्रो वर्षको रिलेसन भयो, मनिषा सैनासँग यत्रो वर्ष रिलेसन भयो, मलाई ऊ पार्लरमा काम गर्ने होइन, पार्लरमा काम गरिसकेपछि पार्लरमा भएको नभएको कुरा सैनाले नगरेको कुरा मलाई आएर सुनाउने, झ्यालबाट यही झ्यालबाट आएर मलाई सुनाउने होइन। अनि मसँग सैनाको दुश्मनी भयो एकचोटि होइन, नराम्रो भयो सैना र मनिषाको बारे। अनि मैले गर्दै नगरेको कुरा पार्लरमा गएर भन्ने सैनालाई फेरि दोहोरो लगाएर जुदाइदिएँ होइन। अनि म त्यत्तिकै त्यत्तिकै त्यसको बानी थाहा पाएर म बोल्न छोडेँ, बोल्न छोडेपछि अहिले मेरो बारेमा दुनियाँ थरी लेखेर हाल्छ।
अनि मैले त्यो सुनिसकेपछि मैले चित्त नबुझेर मैले सिधै अर्पणालाई फोन गरेको, दिदी यस्तो यस्तो कुरा सुने खासमा के
हो भने त्यो क्याप्सनमा जुन
यस्तो क्या सलिना, यस्तो क्या सँगै मिलेर खाएको हिँड्ने मान्छे अरूको कुरा सुनेर उ गर्नुहुन्न क्या। तिमी कस्तो छौ भन्ने हामीलाई पनि थाहा छ, अर्पणा कस्तो छ बिचरा हामीलाई पनि थाहा छ होइन। अर्पणा त झन् बिचरा उसलाई त्यो त्यसलाई के गर अगाडि गरौँ नगरेर के हेरेर बसिदियो पनि है।
अनि मलाई चित्त नबुझे, मसँग चित्त नबुझेको कुरा डाइरेक्ट मसँग फेस गर्न आओ।
ए मैले त्यही यसो ए मैले त्यही भन्यो क्या, चित्त नबुझेको कुरा मैले कल गर्दा मेरो कल काटी होइन। अनि मलाई थाहा छ नि, मैले उता काठमाडौँबाट कल गर्न लागेँ, मैले उसमा पनि के अरे काठमाडौँ के अरे त्यो मैले तपाईँलाई कहाँ के छ भनेको थिएँ त सलिना, त्यहाँबाट फोन गर्न लागेँ, साइबरबाट फोन गर्न लागेँ होइन।
साइबर त्यो कुरा
साइबरबाट फोन गर्दा पनि साइबरको फोन पनि उठाइन, नउठाइसकेपछि कतिचोटि गर्नु भयो नि, म्यासेज गर्दा नि हेर्दिनँ, तिमी काठमाडौँमा आऊ 10 गते आऊ भनेर सलिना इसान मलाई 10 गते बोलाएको थियो होइन। म गइनँ किनकि मलाई नसक्नु भयो, म गइनँ। म पर्सि गएर चाहिँ म यहाँ त्यसको बिहाल बनाउन पऱ्यो नि म बनाइदिन्छु क्या।
त्यो फोटो
चित्त नबुझेको कुरा अगाडि आउनु, फेस टु फेस गरून् होइन। के कुरा चित्त बुझेन म क्लियर पारिदिन्छु, तर मेरो विषयलाई लिएर यता यता स्ट्याटस राख्ने, यता स्ट्याटस राख्ने गऱ्यो भने
अनि तिमीहरू ऊ त को को अनि तिमीहरू त एकै ठाउँमा खाएका हिँडेका मान्छे झगडा गर्नु
बेकारमा हाम्रोमा चाहिँ नराम्रो भयो है, झगडा भयो। आजसम्म मलाई कसैले केही नराम्रो, अब म गङ्गासँग जमुनासँग कति हिँड्छु, आजसम्म भाउजू यस्तो उस्तो भनेर भने छैन। जब 2-3 महिना योसँग म बस्दाखेरि मलाई दुनियाँ थरी आरोप लाउँथ्यो त्यसले। अनि फोन गर्यो फोन नउठाउने, म नम्बर ब्लक हान्ने। अब अर्काको घरमा गएर झगडा गर्ने कुरो भएन, पसलमा गएर झन् मेरो पसलमा आएर झगडा गर्यो भनेर उल्टै हामीलाई दुनियाँ थरी भन्ने।
पसलमा जानु हुँदैन, रोडमा यस्तो गर्नु, रोडमा बाटोतिर मजाले हुन्छ।
मलाई त रिस उठ्यो भने म पसल घर छोड्दिनँ नि, म त सिधै जाने हो।
म त्यो आएको छैन मलाई।
मैले त पहिल्यैदेखि भनेको मसँग चित्त नबुझेको कुरा मसँग आओ, फेस टु फेस गराऊ, के कुरा चित्त बुझेन भन्ने हो।
के भयो दिदी, त्यो के भयो त?
त्यो मेरो बारेमा स्ट्याटस राख्ने हो, यस्ती त्यो त्यस्ती भन्यो भने म फेरि म चाहिँ सहेर बस्ने खालकोमा पर्दिनँ।
के भने स्ट्याटस पनि एउटा सही स्ट्याटस लेख्नुपर्छ क्या, त्यो बिना काममा हामीले त्यसको बारे स्ट्याटस लेखाएको छ त?
त्यो मान्छेलाई कुन ठाउँमा गएर
कुनैमा स्ट्याटस लेखाएको छ हामीले? लेखाएको छैन। त्यो जेसुकै गर्छ हामीलाई मतलबै नभएको कुरा उसले हामीलाई किन चलाइरहनु? चलाउनु पर्ने आवश्यकतै छैन नि।
स्याललाई दशा लागेपछि के अरे बजार पस्छ, बजार फिर्छ भन्छ नि, त्यही हो।
सात पुस्ता निकाल्ने, 7 पुस्ता निकाल्ने गरी कुरा गर्छु म, गर्नु पर्यो भने फेरि
यस्तो के त्यहाँ म त म के अरे नजिक भएको भए त ती नजिक छ र म भए त उयो गरेर कुचुल कुचुल पारिसक्थेँ।
गङ्गालाई तान्नु न माथि।
कहाँ आएको छ त गङ्गा? आएको छैन। गङ्गा कि जमुना हो विदेश गएको?
जमुना गङ्गा हो, जमुना त काठमाडौँ नै।
हेलो, के छ?
है दिवस भाइ
को हो भाइ?
ए यसलाई जुत्ता कति नम्बरको लाग्छ है?
आफ्नो गर्नु छ, आफ्नो खानु छ, आफ्नो दुःख गर्नु छ यार। यो दुनियाँ राडीहरू किरीहरू।
आफ्नो दुःख खानु छ, आफ्नो आफ्नो कोठामा चुवा लाएर बस्नु छ। अब म 1-2 दिन बाहिर ननिस्केको मेरो क्याप्सनले अर्पणा कोमामा गएर यो भन्ने कुरो भनेको मासलीलाई गएर म खटाइदिन्छु फेरि रिस उठ्यो त्यो।
के अरे के अरे
म 1-2 दिन बाहिर ननिस्केको होइन, म कोठामा सुतिरहेको छु, छोरो लिन जाने बेला नि गएर आउँछु, मलाई कसैले आफन्तले देखेका छैनन् क्या। मेरो क्याप्सनले अर्पणा कोमामा गएर, म कोमामा गएको छु त।
दिवस
रमाइलो छ, रमाइलो।
गङ्गाले त गिफ्ट दिइरहनु भएको कसलाई हो, मलाई हो कि तपाईँलाई हो?
मैले यहाँ गङ्गै देखेको छैन।
ल न।
यो जुलाई 3 भन्ने गङ्गा त हो नि।
कहाँ? ए हो र, ए नाम अर्कै राख्यो अनि हँसाए केटीहरूले। के त कोमामा नि पुगेर होस् कि हो भन्दै नि त नि, के भयो त?
हो मैले भनेको त नि, मलाई कसले हो भने के छ अर्पणा सन्चै छौ भने आफन्तले कोमामा गएको मान्छे के बोलिरह भन्ने मैले रिस उठेर।
अनि मैले त
अनि सलिना चाहिँ कोमामा गइनौ?
म कोमामा गएको छैन। म के अरे मैले
कस्तो क्याप्सन रहेछ कोमामा जाने देखाउ न हौ।
तर मैले चाहिँ फेरि तर मैले हिजो भेटाएको है त्यो मान्छेलाई, मैले भेटाएको भने बाटोमा, अनि कहाँ हिँडेको भने म घर हिँडेको, घर हिँडेको भने।
म जब हामी तर म सलिना म मनिषा सँगै थियौँ, सँगै हुने बित्तिकै 2-3 जना भालु यस्तो भनेको मासलीले यस्तो खुस्किसक्यो मेरो, म चुप्प लाएर कन्ट्रोल गरेर बसिरहेको छु। त्यसको निकाल्नु पर्यो भने म सास पुस्ता निकालिदिन्छु, म कोमामा गएको नगएको म देखाइदिन्छु देवकी दिदी, मैले गर्नु पर्यो भने चाहिँ।
त्यसलाई टिकटकमा भाइरल आउन मनै रहेछ होइन त, म टिकटकमै बेइज्जत गरिदिन्छु फेरि।
यहाँ एउटी आएर यहाँ जोइन भन्नु
अनि के अरे त्यो वाला भिडियो डिलिट भएछ अरे त। मलाई गोवा
त्यो वाला भिडियो डिलिट भएर के गर्नु, त्यसको आइडीमा यति लाइक आएको यति कमेन्ट आएको सबै हामीलाई थाहा छ नि त।
गोवा दिदी हिजो यो कुन चाहिँ जाठी हो नि छि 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 भन्ने न कमेन्ट नगर न दिदी मुला।
यही हो उडाइदियो। फेक आइडी हो, फेक आइडी छोडिदेऊ। फेक आइडी
आफ्नो लाइफ आफ्नो मर्जी, जेसुकै त चल्नु पर्यो, अरूले जज गर्नुपर्ने आँट छ कि छैन?
लडाकनहरूलाई त कस्तो चासो भएको है अर्काको लाइफमा आएर गर्नलाई।
सबैले जज गर्छन् के यो टिकटक नआएको भए केमा लेख्थ्यो होला नि क्याप्सन, केमा कुरा गर्थ्यो होला। अनि यस्तो के सलिना मान्छे, अनि अर्काको बोयफ्रेन्ड कसले लग्यो भनेर कहाँ आएर बोल्थ्यो होला नि, अर्काको बुढा लग्यो भनेर कहाँ आएर बोल्थ्यो होला नि यहाँनिर।
खोइ घरमै मुख जुधाएर बस्थ्यो होला नि जाठी।
अर्काको बुढा लहुन्, अर्का बुढासँग बिहे गरून्, मलाई मतलब छैन।
सम्झना बुढा लान्छन् भने मेरो बुढो छैनन् के लान्थे, यही अर्पणा बुढोलाई टार्गेट पार्ने भए सबै।
तर टिकटकमा किन लेखेर
अँ भने बिचरा।
ल मेरो बुढो लैजा लैजा, मेरो बुढो लैजा।
अनि कस्तो नि यसले त ज्वाइँको आइडी फेरि
आफ्नो बुढो हामी छैन, एक कोही हुनुहुन्छ भने ल आउनुहोस् है यता। आफ्नो बुढो छैन, यही अर्पणा बुढोलाई टार्गेट पार्ने भए सबैले।
आजसम्म सुन्नु न,
आमा
मेरो बाबाले भन्नुभयो नि तँलाई पुलिस बोलाइदिन्छ अरे।
बोलाइदिन्छ अरे ल अब खाऊ।
के रे?
मेरो बाबाले के भन्यो भने म तपाईँलाई पुलिस बोलाइदिन्छु कि, बाबाको फेभरेट हो नि त छोरो फेरि।
हजुर घुरौँ न,
ए त्यसो भनेर गयो।
खै तपाईँसँग जान्छु भनेर हिँडेको के थाहा कहाँ कहाँ पुगेको हो नि।
जान्छु मामा भन्नु, मामा आउनुहुन्छ भन्नु।
लु के हेर
ओइ दिवस यता आइज त अलि हो र।
केटा कसको अरे? को केटा फेरि?
बाठा आयो।
केटा केटा केटा
केटाको भएन यहाँ, केटी केटी झगडा पऱ्यो चाहिँ कहाँको केटा आउनु नि?
म अहिले आउँछु होला, आयो भने
म त तिन छक्क परिसके, त्यो तिन छक्कै परिसके म त।
ल ल।
के छ है मन्थलतिर जाडो हो कि के हो?
मलाई त रिसले के आगो भन्छ, म त के जाडो
मन्थरतिर कुरै कुराले दिमाग तातिरह, आगो बलिरह, यहाँ के भयो तातो छ।
आगो भन्छ मलाई त आगो।
जा न त सँगै भएको मान्छे, म भए त रोडमा यसो बिस्तारै हिँडे जस्तो गर्थेँ अनि पड्काए उत्तानो पारिदिन्थेँ तलतिर।
के विचार गर्नु? अस्ति उहाँ आफ्नै तालमा टिकटक बनाउन भनेर जाने भनेर गएको बाटोमा देखेर त्यहाँनिर उ गरेर म फेरि मेरो साथीसँग कलमा बोलेर बोल्दै गइरहेको थिएँ क्या, अनि त्यहाँनिर देखेँ, अनि त्यहाँनिर देखेर जाऊँ न त भनेर गएको के अरे खोइ कसले पत्रकार पठायो क्या हो भिडियो बनाउनलाई भने मलाई त। अनि मेरो काम छैन तिमीहरू जस्तो पतौरी हो, यताबाट उता, उताबाट भिडियो बनाउँदै उता पठाउँदै, उताबाट भिडियो बनाउँदै उता पठाउँदै गर्न ल भन्ने हो। अन्त पठायो कि भनेको
अब सुन्नु न, मलाई मेरो सासू ससुरा नन्दाहरू पनि छन्, नन्दाहरू नन्दा आमा देवर जेठाजुले आजसम्म तेरी बुढी सम्हालेर राखे दिपक भनेर भनेका छैनन्। त्यो जाठीले तेरी बुढी सम्हालेर राख भन्न त्यसलाई आवश्यकता छ?
हाम्रो बुढीले के गर्ने
सासू आमै उति रजन जाँठी जाँठी मान्छे हो यो त फेरि।
हाम्रो आमाले, आमा मलाई के भन्नुहुन्छ तपाईँले?
खै, हाम्रो त भन्न छैन, अब गाउँले भने के गर्छ अब
गाउँले भने के सासु ससुराको सपोर्ट चाहिँ त्यो जाठी बोल्छ म गएर चर्काइदिउँ कि क्या सासु यहीँ हुँदै हुँदैन।
हुँदैन।
सासू आमालाई पछि पछि लिएर
होइन, तपाईँलाई आमाले कराएको।
त्यसो भन्छ एकछिन
जो मामा जो
हामी
त्यो फेरि कुरा लाउन आएको तपाईँलाई आमाले कुराको
नानीलाई खुवाउन ल्याएको छु।
केटाकेटीको कुरा विश्वास गर्दैछ नि फेरि।
होइन, त्यस्तो होइन, त्यस्तो भनिदिने बुढालाई कुरा लाउने, त्यसको बुढालाई कुरा लाउनु हो भने कति धेरै छ, हामी चुप लाएर बसिरहेको छौँ, त्यसको पनि बुढो छ।
मेसेज हेऱ्यो फेरि, मेसेज हेऱ्यो।
बाठा मान्छे आइडी सेयर गर्छन्, के अरे के के आछ भनेर हेर्छन्, डिलिट गरिहाल्छ, यस्तो लाटी खा। अब के भन्छ,
ओइ ओइ अँ के ऊ के अरे हेरी चाहिँ हेर चाहिँ त्यसको बुढाले मेसेज
मैले के भने मैले भने क्या, अब मैले बुढाले के भन्यो भने अरूको कुरा सुनेर मलाई 45 मिनटसम्म मैले गाली खाएँ, अरूको कुरा सुनेर मलाई कराउनु हुन्छ भने मलाई कराउनुमा के भन्दिनँ, मैले त्यसको बुढालाई भन्छु भनिसकेपछि त्यसले गुहा त्यो उसको बुढो पनि विदेशमा छ, मलाई एकछिन कति टेन्सन भयो, त्यति टेन्सन हुन्छ, त्यो म्यासेज डिलिट गर भन्नु मेरो बुढोले, मैले डिलिट गरिदिएँ क्या, अनसेन्ड गरिदिएँ, हेरिनँ मैले पठाइनँ, गरेको म्यासेज नै मैले डिलिट गरिदिएँ।
गाह्रो छ गाह्रो छ। कतिखेर जाने हो अर्पणा दिदी?
म त भोके लाखेन, म त हिँडिहाल्छु अब, आगो भइछु म।
चाँडै जान्ला तिमीहरू।
हो नि आएको।
होइन त एउटा काम छ क्या, अब सधैँभरि दुई तिनजनालाई भनेर क्याप्सन लेखेर काम हुँदैन, त्यसको एक्सन पनि लिनु पर्यो नि त। अब
मेरो अघि बोल्नै नमिल्ने थियो क्या।
अनि के छ तिमीहरूलाई मेन्सन गरेको छैन, भोलि अर्कोलाई लेखेको भन्यो भने चाहिँ के गर्छौ?
जेसुकै लेख्छ हामीलाई मतलब छैन।
तिमीहरूको त फोटो हाले बिचरा।
ठ्याक्कै यस्तो के त्यो ठ्याक्कै थाहा भइहाल्छ नि त। हिजो अस्तिसम्म खासमा केही पनि थिएन, अनि दुई चार दिन दुई चारजनासँगै हिँड्ने भन्ने बित्तिकै अब यिनीहरूले यसैले लेखेको भिडियो त्यसैले बनायो भनेर यसैलाई भनेको भन्ने कुरा त क्लियरली नै छ नि।
तिम्रो बहिनी हो नि त्यो मैले भेटेको पशुपतिमा,
15 रुपियाँ हालिदिनु।
के गर्दैछन् पछाडि पछाडि?
खै भर्खर आउनुभएछ, हिजोदेखि हिँड्नु भएको।
टाढे गराउनु भरे
खै के थाहा कहाँ आउनु भएको।
नमस्ते।
भाग्यमानी हुनु। कपाल लामो थियो त यिनको त, काटे किन?